नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो के को बारेमा हो भनेर। The Voice of Kids Nepal season 4 अहिले चलिरहेको छ। यसमा कोच मेलिनाको चाहिँ चर्को विवाद भइरहेको छ। कोच मेलिना किन विवादमा तानिन् र कोच मेलिना विवादमा तानिनुको कारणहरू के के छन् भन्ने कुराहरू चाहिँ मैले अलिकति तपाईहरुलाई यो भिडियोमा एक्सप्लेन गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। कोच मेलिना यसै पनि विवादित कोच हो। द भोइस अफ नेपाल सिजन 6 मा पनि उनी कोच रहिरहँदाखेरि उनी धेरै थोरै विवादमा तानिएकी थिइन् र अहिले सिजन 4 किड्स चलिराख्दाखेरि पनि उनी विवादमा तानिएकी छिन्। कोच मेलिना बारम्बार विवादमा तानिनुको कारण चाहिँ कोच मेलिनाले आफूले ठोस निर्णय लिन नसक्नु र आफ्नो निर्णयमा अलिकति अडिग रहन नसक्नु र ट्यालेन्टहरूलाई हेरेर उनले निर्णय लिएर अगाडि बढ्न नसक्नु हो कि जस्तो मलाई लाग्छ। हुन त कोच मेलिनालाई आयोजकको दबाब होला अथवा उनी पनि धेरै थोरै पैसामा बिकिन् कि भन्ने पनि छ। तर जहाँसम्म लाग्छ कोच मेलिनाको गल्ती चाहिँ आफ्नो निर्णयहरू चाहिँ एकदमै सहीसँग लिन नसक्ने हो जस्तो मलाई लाग्छ। कोच मेलिना धेरै विवादमा परेकी छिन्, साइमाका कुरालाई लिएर होस् या अरू विषयलाई लिएर होस्, कोच मेलिना लगभग लगभग धेरै विवादमा पर्छिन्। हुन त यो रियालिटी सो नेपालमा सबैभन्दा विवादित रियालिटी सो र अलिकति धेरै पैसाको चलखेल हुने र आयोजकको पनि अलिक बढी दबाब हुने reality show The Voice of Nepal, The Voice of Kids नै हो जस्तो मलाई लाग्छ। किनभनेदेखि अरू रियालिटी सोहरूमा अहिलेसम्म यति विधि विवादित भएको विषयहरू त्यति बाहिरिएका छैनन्, ताकि द भोइस अफ नेपाल र the Voice of Nepal Kids चाहिँ अलिकति धेरै विवादित हुन्छ। यो जतिखेर यो एपिसोडहरू आउँछ, यसका सिजनहरू सुरु हुन्छन्, त्यतिखेरबाट नै The Voice of Kids, The Voice of Nepal चाहिँ अलिकति विवादितमा हुन्छन् र विशेष गरी त यसमा कोच गर्ने कोचहरू चाहिँ एकदमै धेरै विवादित बन्छन्। किनभनेदेखि ट्यालेन्टहरू 101 हुन्छन् र सबै ट्यालेन्टले आफ्नो 100% दिएर प्रस्तुति दिइराख्दाखेरि पनि जुन अडियन्सहरूले अथवा बाहिर हेर्ने दर्शकहरूले जज गरेका हुन्छन् अथवा यसलाई चाहिँ लान्छ होला भनेर एक्सपेक्टेसन गरेका हुन्छन्, त्यसको ठ्याक्कै उल्टो आइदिँदाखेरि चाहिँ एकदमै कोचहरू विवादितमा हुन्छन्। कोच मेलिनाले चाहिँ आफूले ठोस निर्णय लिन नसक्दा अथवा आयोजकको दबाबमा रहेर निर्णय लिनुपर्छ भने नैतिकताको हिसाबले पनि त्यहाँबाट राजीनामा दिनुपर्छ। त्यहाँबाट निस्किएर भोइसमा चाहिँ यस्तो प्रकारको निर्णय हुन्छ, त्यहाँ चाहिँ म बस्दिनँ भनेर निस्किनु नै ठुलो बुद्धिमानी हो जस्तो मलाई लाग्छ। हुन त अब मान्छेलाई पैसा देखे पछाडि आँखा तिनवटा हुन्छ रे है, शिवजीको पनि आँखा तिनवटा हुन्छ भन्ने एउटा उखान टुक्का छ। अब त्यो भएको कारणले गर्दाखेरि पनि कोच मेलिना पैसामा बिकेर यो निर्णय लिन नसकेको हो कि भोइसबाट राजीनामा दिन नसकेको हो कि, तर यसो कुरा बुझ्दाखेरि कोच मेलिना र आयोजकको अलिकति साँठगाँठ मिलेर नै यो चाहिँ निर्णयहरू भइरहेका छन्। अडियन्सको अथवा जनताले चाहेको एकदम 100% ट्यालेन्टको कदर गरेर अगाडि निर्णय लिने भन्दा पनि कोच र आयोजकको मनोमानीमा निर्णय भएको जस्तो चाहिँ हामीलाई लागेको छ। कोच मेलिनाले एउटा नैतिकताको हिसाबले होस् या आफूले ठोस निर्णय लिन सकिँदैन भने आयोजकको दबाबमा रहेर काम चाहिँ नगर्दा राम्रो, आयोजकले जे भन्छ त्यही चाहिँ आयोजकको चाहिँ ढुङ्गी नबन्दा राम्रो। कोच मेलिना राई हात्तीको त्यो देखाउने दाँत जस्तो नबन्दा नै राम्रो हो भन्छु मेरो व्यक्तिगत तर्फबाट। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नु होला है त।